दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब सुरु गर्छौँ मुख्य समाचार। राष्ट्रपतिको ठाउँमा राजालाई राख्नुपर्ने जिकिर, जेन्जी सडकमा सुकुम्बासीको बिजोक, भारतमा बालेन हटाउने खेल भएको जिकिर, रविको छलाङ प्रचण्डले गरे बालेन लखेट्ने यस्तो घोषणा, के प्रचण्डले सक्लान्त बालेनलाई लखेट्न? घुससहित डिभिजन प्रमुख र अधिकृत पक्राउ, वैदेशिक रोजगारी ऐन संशोधन 2 दशक पछाडि फर्किँदै सरकार, राजसभा सांसद पारस मणिलाई चिट्ठामा परेको मान्य भन्दै नागरिकले गरे प्रश्न, नागरिकले प्रश्न गरे भन्दा एमालेका रहेछन् कार्यकर्ता। नयाँ शक्तिहरूको उदय र पतन नाटकीय हुन्छ, एमाले महासचिवको जिकिर। अनलाइनमा ठगी गर्ने गिरोह पक्राउ, घुमुवा प्रहरी हुँ भन्दै ठगी गर्ने एकजना पक्राउ परे। चुच्चे नक्सा सहित भैरव तस्बिर सहित नयाँ सिक्का छाप्दै बालेन सरकार। संसदले स्वकीय र सचिव राख्न पाउने व्यवस्थाको विरोध, सडकदेखि अदालतसम्म पुग्यो मुद्दा। डाक्टर गोविन्द केसीको माग सम्बोधन गर्न सरकारी वार्ता टोली धनगढी पठाइँदै, धनगढीमा हुँदैछ यसरी सम्झौता। सिभिल सहकारी पीडित भन्छन् सर्वोच्चको अन्तिम आदेशले हाम्रो सम्पत्ति जोखिममा पर्यो। बुद्ध एयरको नयाँ एनटिआर 72-600 अब खराब मौसम र कम भिजिबिलिटीमा पनि उडान नरोकिने। मुगुमा पहिरोमा पुरिएर एक बालकको मृत्यु, आमा बुवा घाइते, 8 घर उच्च जोखिममा। मन्त्री घटे पनि नियुक्ति र खर्च घटेको छैन, राज्यमाथि आर्थिक बोझ थपियो, महेश बस्नेतको जिकिर। नेकपा एमालेका नेता कार्यकर्ता सबै सरकारको विरुद्धमा बोल्दै सरकारको काम देखेर एमाले चकित। निर्वाचनमा नआउने दलको दर्ता खारेज गर्ने कार्कीको प्रस्ताव। काठमाडौँमा वर्षाले यसरी भरियो सडक, साथीसँग खेल्न गएकी जेबिनाको पोखरीमा डुबेर मृत्यु, न्युजिल्यान्ड र पोर्चुगल पठाइदिन्छु भन्दै ठगी गर्ने दुईजना पक्राउ। भाइरल बालबालिकालाई व्यक्तिगत स्वार्थमा प्रयोग नगर्नु, मस्तिष्कमा ठूलो असर पर्छ, बिना निर्णय टुङ्गियो एमाले कर्णाली दलको बैठक, अन्तिमसम्म ओलीको फोन। दर्शकबिन, अब भने पुरा समाचार। कर्णालीमा मुख्यमन्त्री यामलाल कँडेलले पदबाट राजीनामा दिएका छन्। हालै काङ्ग्रेस सरकारबाट बाहिरिएसँगै नेपाली कम्युनिस्ट पार्टी नेकपा र काङ्ग्रेसले संयुक्तमा मुख्यमन्त्री कँडेल विरुद्ध अविश्वासको प्रस्ताव ल्याएका थिए। सोही अविश्वास प्रस्तावमाथि आज कर्णाली प्रदेशसभामा छलफल चलिरहँदा मुख्यमन्त्री कँडेलले रोस्टमबाट राजीनामाको घोषणा गरेका छन्। काङ्ग्रेस सरकारबाट बाहिरिएपछि कँडेल स्पष्ट रूपमा अल्पमतमा परेका थिए, तर केन्द्रमा एमाले र नेकपाबीच सहकार्यका लागि सघन वार्ता भए पनि नेकपा कर्णाली प्रदेश संसदीय दलको नेता भने कँडेल विरुद्ध अविश्वासको प्रस्ताव पक्षमा उभिने निर्णय गरेको थियो। कर्णालीमा एमाले नेतृत्वको सरकार ढलेसँगै एमाले र नेकपाबीच यसरी सहकार्य हुन्छ भन्ने प्रश्न उठेको छ। उता गत भदौमा भएको जेनजी आन्दोलनको क्रममा रौतहटको गौर कारागारबाट फरार रहेका एकजनालाई प्रहरीले पक्राउ गरेको छ। जबरजस्ती करणी तथा कर्तव्य ज्यान मुद्दामा सजाय पाएर गौर कारागार कैद भुक्तान गरिरहेको अवस्थामा जेनजी आन्दोलनको क्रममा कारागारबाट फरार रौतहटको कटरिया नगरपालिका 7 निवासी 30 वर्षीय प्रभु माझीलाई प्रहरीले पक्राउ गरेको छ। जेनजी आन्दोलनको क्रममा गत भदौ 24 गते कारागारबाट फरार भई गाउँघरमा लुकीछिपी बसिरहेको भन्ने गोप्य सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय रौतहट र इलाका प्रहरी कार्यालय शिवनगरबाट खटिएको संयुक्त प्रहरीको टोलीले खोजतलास गर्ने क्रममा रौतहट कटरिया नगरपालिका 7 बगहीबाट निजलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता प्रहरी नायक प्रेक्षक बसन्त गौतमले जानकारी दिए। पक्राउ परेका माझीलाई कैद भुक्तानको लागि कारागार कार्यालय गौर रौतहटमा बुझाउने कार्य भइरहेको प्रहरी नायक प्रेक्षक गौतमले बताएका छन्। 2068 साल फागुन 25 गते 7 बजेको समयमा रौतहटको कटरियामा नगरपालिका 7 स्थित पोखरीको डेलमा 5 वर्षीय बालिकालाई जबरजस्ती करणी पश्चात हत्या गरेको कसुरमा सर्वोच्च अदालतले माझीलाई 20 वर्ष कैद फैसला सदर गरी गौर कारागार कार्यालयमा पठाएको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले लोकरिझाई, पपुलिजम र अराजकतावादको जगमा उभिएको राजनीतिक शक्तिहरूको भविष्य लामो नभएको बताएका छन्। नरबहादुर कर्माचार्यको स्मृति दिवसको अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव पोखरेलले प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रिय स्वतन्त्र पार्टी रासपालाई लक्षित गर्दै वर्तमान समयमा उदाएका नयाँ शक्तिहरू अवसरवाद र अराजकको जगमा खडा भएको आरोप लगाएका छन्। उनले कुनै पनि शक्ति जति छिटो उदय हुन्छ त्यसको पतन त्यति नै छिटो हुने विज्ञानको नियम रहेको बताउँदै नयाँ शक्तिहरूको पतन निश्चित रहेको दावी गरे। तर नयाँ शक्तिको असफलता पछिको रिक्ततामा जनमत स्वतः पुराने दलहरूतर्फ फर्किने भन्नेमा ढुक्क भएर बस्न नहुने उनको तर्क रहेको थियो। उनीहरूको पतनपछिको भविष्यलाई सही दिशा दिन र जनतालाई पुनः मूलधारमा राजनीतिक दलहरूप्रति आकर्षित गर्नु नै अहिलेको मुख्य चुनौती भएको उनले औल्याए। पार्टी आन्तरिक अवस्थाप्रति समीक्षा गर्दै महासचिव पोखरेलले एमालेको कार्यक्रमहरूमा पाका उमेरका अनुहार मात्र बढी देखिने गरेको उल्लेख गर्दै युवा पुस्ताको आकर्षण घट्दै गएकोमा चिन्ता समेत व्यक्त गरेका छन्।
उता काभ्रेको धुलीखेल स्थित हिमालय दृश्य रिसोर्टमा स्विमिङ पुलमा पौडी खेल्ने क्रममा करेन्ट लाग्दा काठमाडौँको चन्द्रगिरी नगरपालिका निवासी एक 29 वर्षीय डेनिस प्रधानको मृत्यु भएको छ। प्रहरीका अनुसार शुक्रबार बेलुकी प्रधान स्विमिङ पुलभित्र मृत अवस्थामा फेला परेका थिए। प्रारम्भिक अनुसन्धानमा उनलाई करेन्ट सर्ट भएको देखिएको प्रहरीले जनाएको छ। घटनापछि मृतकका आफन्तले रिसोर्ट व्यवस्थापनको चरम लापरवाहीका कारणले दुर्घटना भएको आरोप लगाउँदै आक्रोश व्यक्त गरेका छन्। प्रहरीका अनुसार घटनाबारे अनुसन्धान जारी छ। यसैबीच घटनालाई लिएर पीडित पक्ष र रिसोर्ट व्यवस्थापन बीच छलफल भइरहेको छ। घटनाको वास्तविक कारण र सम्भावित लापरवाहीबारे थप अनुसन्धानपछि मात्र विस्तृत विवरण खुल्ने प्रहरीले जानकारी दिएको छ। उता सस्मित पोखरेलको निर्देशनमा अनसनरत डाक्टर गोविन्द केसीसँग वार्ता गर्न शिक्षा सचिव धनगढी पुगेका छन्। शुक्रबार साँझ केसीसँग टेलिफोन संवाद गरेका मन्त्री पोखरेलले आज मन्त्रालयका सचिव चुडामणि पौडेललाई संवादका लागि धनगढी पठाएका छन्। मन्त्रालय स्रोतका अनुसार प्रधानमन्त्रीका स्वास्थ्य सल्लाहकार डाक्टर जेबी अग्रवाल र स्वास्थ्य सचिव पनि भोला धनगढी पुगेर डाक्टर केसीसँग संवाद गर्ने कार्यक्रम रहेको छ। सरकारले वार्ता मार्फत डाक्टर केसीको अनसनको निकास खोज्ने प्रयासलाई तीव्र बनाएको जनाएको छ। स्वास्थ्य अवस्था बिग्रिएपछि डाक्टर केसी सेती अस्पतालमा उपचार जारी छ। उनको आइसियुमा राखेर उपचार भइरहेको छ। चिकित्सक शिक्षा आयोगको उपाध्यक्ष र गेटा मेडिकल कलेज दशरथ चन्द्र स्वास्थ्य विज्ञान विश्वविद्यालयमा गरिएको नियुक्ति खारेज गर्ने लगायतका माग राखेर डाक्टर केसी धनगढीमा अनसनमा बसेका छन्। डाक्टर गोविन्द केसीका सहयोगी डाक्टर अमृत जोशी र शिक्षा मन्त्री सस्मित पोखरेलबीच शुक्रबार साँझ कुराकानी भएको थियो। डाक्टर अमृतका अनुसार शिक्षा मन्त्री सस्मितले फोन गरेर डाक्टर केसीको माग पूरा गर्न पहल गर्ने प्रतिबद्धता जनाएको जिक्र गरिएको छ। उता नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले कम्युनिस्ट आन्दोलनलाई पुनः एकजुट गर्नुपर्ने आवश्यकता उठाएका छन्। नेता नरबहादुर कर्मचारीको 13औं स्मृति दिवसमा शनिबार काठमाडौँमा बोल्दै उनले वर्तमान अवस्थामा कम्युनिस्ट आन्दोलन कमजोर भएको भन्दै पुष्पलाल र कर्मचारी जस्ता नेताहरूको योगदान सम्झिँदै आन्दोलनलाई पुनर्जीवित गर्नुपर्नेमा जोड दिएका छन्। राष्ट्रिय स्वाधीनतामा परेको सङ्कट समाधान गर्न निरङ्कुश प्रवृत्तिको प्रतिकार गर्न र दृढ सङ्कल्पका साथ अगाडि बढ्न उनले आग्रह गरेका छन्। कर्मचारीले मजदुर आन्दोलन, वर्ग सङ्घर्ष र क्रान्तिमा पुर्याएको योगदानको स्मरण गर्दै दाहालले केही वर्षको सक्रियतामा मात्र ठूलो नभई जीवन र आफ्नो विचार र उद्देश्यप्रति अडिग रहनु कठिन भए पनि कर्मचारीले त्यो गरेको बताएका छन्। उता पूर्व मन्त्री डाक्टर बाबुराम भट्टराईले नेपालको विविधता र ऐतिहासिक पृष्ठभूमिलाई सम्बोधन गर्न संविधान सभा मार्फत स्थापना गरिएको संघीय व्यवस्थामाथि भइरहेको आलोचना र अतिक्रमणलाई चिन्ता व्यक्त गरेका छन्। उनले नेपालको जातीय, भाषिक, क्षेत्रीय विविधता तथा विगतको विभेदलाई सम्बोधन गर्दै भौगोलिक अखण्डता र राष्ट्रिय स्वाधीनताको संरक्षण गर्ने उद्देश्यले संघीयता संस्थागत गरिएको उल्लेख गरेका छन्। उनले व्यवस्थामाथि नै प्रश्न उठाउनु दुर्भाग्यपूर्ण भएको भनाइराखेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो धारणा सार्वजनिक गर्दै भट्टराईले संघीयताबारे नयाँ पुस्तामा देखिएको केही आशंका स्वाभाविक भए पनि देशको इतिहास र वास्तविक अवस्थाबारे पर्याप्त जानकारी नभएका कारणले यस्तो धारणा बन्न सक्ने बताएका छन्। तर पुराना राजनीतिक दलको नेतृत्वले आफ्नो स्वार्थका कारणले संघीय व्यवस्थाप्रति भ्रम सृजना गर्नु गम्भीर विषय भएको उल्लेख गरेका छन्। उनले बारम्बार सरकार बदलिरहनु, एक 10 वर्षमा 10वटा सरकार बन्नु लगायतका कुराहरूले मानिसहरू आजित भएको जिक्र गरेका छन्। त्यस्तै सरकारको कामदेखि डराएका नेकपा एमालेका कार्यकर्ताहरूले सांसद पारस मणिलाई चिट्ठामा परेको माननीय भन्दै नागरिकले प्रश्न गरे भन्ने पारेर आफूहरूले प्रश्न गरेर अवरोध सृजना गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजपाका सांसद पारसमणि गेलाललाई नागरिकहरूले प्रश्न गरेको भन्दै उनका विगतका कतिपय विवादित अभिव्यक्ति समेतलाई पृष्ठभूमिमा राखेर चिट्ठामा परेको माननीय भन्दै नागरिकले प्रश्न गरेका छन्। सामाजिक सञ्जालमा मेयरको सरुवा गर्ने अभिव्यक्ति दिने माननीयलाई जनताले प्रश्न गरेको भिडियो भन्दै भाइरल बनाइएको छ। उक्त भिडियोमा एक युवकले भन्छन्, चिट्ठामा परेको माननीय हो, तपाई चाउचाउको कुपनमा परेको हो। सांसद गेलाल हाँस्छन् मात्रै। अर्का युवा, तपाई भ्युजका लागि कुद्नु भएको हो, हामीलाई। गेलाल उदयपुरबाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुन्। गत असार तेस्रो सातामा गेलालले मेयर सरुवा गर्ने भनेको भिडियो भाइरल भएको थियो। त्यसमा उनी स्थायी कर्मचारी र अधिकृत बिग्रिए भने उनीहरूलाई एक ठाउँमा अर्को ठाउँमा सरुवा गरेर सुधार्न सकिने भन्दै काम नगर्ने मेयरलाई पनि सुधार्न एउटै उपाय सरुवा रहेको बताएका थिए। पछि प्रष्टीकरण दिँदै उनले आफ्नो अभिव्यक्ति आशय तोडमोड गरेको बताएका थिए। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले नेपालमा इन्जिनियरिङ शिक्षाको प्रवर्धन तथा यस क्षेत्रमा विद्यार्थीको आकर्षण बढाउने उद्देश्यले त्रिभुवन विश्वविद्यालय त्रिवीका उपकुलपति इन्जिनियरिङ संस्थापन अध्ययन आइओनका डिन तथा इन्जिनियरिङ कलेजका छात्र सङ्गठन एकोन त्रिवी विभागका पदाधिकारीसँग छलफल गरेका छन्। सिंहदरबार स्थित मन्त्रालयमा भएको छलफलमा त्रिभुवन विश्वविद्यालयको उपकुलपति प्राध्यापक डाक्टर भोला थापा, संस्थापन डिन प्राध्यापक सुशील बहादुर बज्राचार्य, एकोन त्रिवी च्याप्टरका संयोजक धनप्रसाद पौडेल लगायत पदाधिकारी र मन्त्रालयका उच्च अधिकारीबीच छलफल भएको छ। मन्त्री पोखरेलले इन्जिनियरिङ शिक्षाप्रति विद्यार्थीको आकर्षण बढाउन तथा अध्ययनपछि उनीहरूलाई नेपालमै अवसर सृजना गर्ने गरी ठोस कार्ययोजना बनाएर अगाडि बढ्न सरकारवाला निकायलाई आग्रह गरेका छन्। उनले नेपालमा इन्जिनियरिङ शिक्षा प्रवर्धन तथा गुणस्तर अभिवृद्धिका लागि परीक्षण प्रणालीमा सुधारदेखि नीतिगत व्यवस्थापन मन्त्रालयले ध्यान दिने बताएका छन्। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक थापाले विश्वविद्यालयको शैक्षिक गुणस्तर उकास्न तथा इन्जिनियरिङ अध्ययनलाई व्यवस्थित र प्रभावकारी बनाएर विद्यार्थी आकर्षण गर्ने गरी लाग्न इन्जिनियरिङ कलेजहरूलाई आग्रह गरेका छन्। शिक्षा मन्त्रीका सल्लाहकार शैलेन झाले इन्जिनियरिङ शिक्षामा विद्यार्थी आकर्षणका लागि प्रभावकारी शैक्षिक कार्यक्रम लागू गर्न आग्रह गरेका छन्। उता निट प्रश्नपत्र लिक प्रकरणमा लिएर 36 दिनसम्म सञ्चालन गरिएको आन्दोलनपछि भारतका शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले पदबाट राजीनामा दिएको दावी गर्दै कक्रोच जनता पार्टीले दिल्लीको जन्तर मन्तरमा विजयोत्सव मनाएको छ। उत्सवमा सहभागी आन्दोलनकारीलाई सम्बोधन गर्दै आन्दोलनका अगुवा अभिजित दिपकेले यो उपलब्धि आन्दोलनरत पक्षको भएको दावी गरे। उनले निरन्तर सङ्घर्षले अन्ततः परिणाम दिने उल्लेख गर्दै झुक्छ सरकार, झुकाउने मान्छे चाहिन्छ भन्ने सन्देश दिएका छन्। दिपकेले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीप्रति चर्चित बलिउड चलचित्र मुन्ना भाइ एमबीबीएससँग शैलीमा कटाक्ष गर्दै शुभ हो गई मामु भन्ने टिप्पणी पनि गरेका छन्। उनले सत्ता जतिसुकै शक्तिशाली भए पनि अन्ततोगत न्यायको जित हुने दावी गरे। उनको अनुसार जन्तर मन्तरमा 36 दिनसम्म गान्धीगिरी शैलीमा सञ्चालन गरिएको आन्दोलनले सरकारलाई निर्णय परिवर्तन गर्न बाध्य बनाएको छ। उनले यसलाई लोकतन्त्रको जित र सरकारको मनपरी तथा निरङ्कुश प्रवृत्तिमाथि दबावको परिणामको रूपमा व्याख्या गरेका छन्। दिपकेले लामो समयसम्म विद्यार्थीको आवाज बेवास्ता गरिएको उल्लेख गर्दै अब प्रधानमन्त्रीले पनि जनताको पीडा सुन्नुपर्ने बताएका छन्। आन्दोलनकारीहरूले प्रश्नपत्र लिक प्रकरणमा कारणले आत्महत्या गर्न बाध्य भएका विद्यार्थीको परिवारलाई प्रति परिवार 1-1 करोड रुपियाँ क्षतिपूर्ति उपलब्ध गराउन तथा आन्दोलनको क्रममा विद्यार्थीहरूमाथि लगाइएका सबै मुद्दा फिर्ता लिनुपर्ने माग कायम राखेका छन्। उक्त आन्दोलनमा चर्चित सामाजिक अभियन्ता सोनम वाङचुङले पनि जन्तर मन्तरमै आमरण अनसन बसेर ऐक्यबद्धता जनाएको उल्लेख गरिएको छ। चौतर्फी दबावपछि शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले राजीनामा दिएको दावी गरिएको छ। काभ्रेको धुलीखेल स्थित हिमालय दृश्य रिसोर्ट स्विमिङ पुलमा पौडी खेल्ने क्रममा करेन्ट लाग्दा काठमाडौँ चन्द्रगिरी नगरपालिका निवासी 29 वर्षीय डेनिस प्रधानको मृत्यु भएको छ। प्रहरीका अनुसार शुक्रबार बेलुकी प्रधान स्विमिङ पुलभित्र मृत अवस्थामा फेला परेका थिए। प्रारम्भिक अनुसन्धान अनुसार उनलाई करेन्ट सर्ट भएको देखिएको प्रहरीले जनाएको छ। घटनापछि मृतकका आफन्तले रिसोर्ट व्यवस्थापनको चरम लापरवाहीका कारणले दुर्घटना भएको आरोप लगाउँदै आक्रोश व्यक्त गरेका छन्। प्रहरीका अनुसार घटनाबारे अनुसन्धान जारी छ। यसैबीच घटनालाई लिएर पीडित पक्ष र रिसोर्ट व्यवस्थापनबीच छलफल भइरहेको छ। घटनाको वास्तविक कारण र सम्भावित लापरवाही बारेमा पनि थप अनुसन्धानपछि मात्र विस्तृत विवरण खुल्ने प्रहरीले जानकारी दिएको छ। उनी बिहान मात्र मृत अवस्थामा कसरी भेटिए, किन यति लापरवाही गर्यो रिसोर्टले भन्ने विषयमा आफन्त तथा सर्वसाधारण व्यक्तिहरूले आवाज उठाइराखेका छन्। उता काठमाडौँको ताकेश्वर नगरपालिकामा एक महिलाको शव कारभित्र जलेको अवस्थामा फेला परेको छ। ताकेश्वर 9 शुभकामना चोकी 45 वर्षीय रश्मि रिजाल शनिबार दिउँसो उक्त कारमा मृत फेला परेकी हुन्। रिजाल नक्साल स्थित सानिमा क्यापिटल लिमिटेडमा मर्चेन्ट हेडको पदमा कार्यरत थिइन्। परिवारको स्रोतका अनुसार उनी साउन 8 गते बिहान 7 बजेदेखि नै बेपत्ता भएकी थिइन्।